काठमाडौँ उपत्यकाको लोकजीवन, यहाँको चालचलन, रीतिरिवाज र परम्परा, उपत्यकाभित्रका सांस्कृतिक ऐतिहासिक धरोहर, मूर्त अमूर्त कला संस्कृति, भाषा, कला र साहित्यसँग पर्यटकीय सम्बन्ध प्रस्तुत हुँदै आएको काठमाडौँ महानगरको साप्ताहिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा उपत्यकामा भएका केही सांस्कृतिक गतिविधिहरू छन्, हामी प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ।
हामी सांस्कृतिक सम्पदामा धनी छौँ। विभिन्न सांस्कृतिक विविधता रहेको हाम्रो देश नेपालमा हरेक जात जातिले आफ्नो आफ्नो रीत अनुसार चाडपर्व मनाउने गर्छन्। जसमध्ये घोडे जात्रा औँसीको दिन र यसको अघिल्लो पाँचरे जात्राको दिनलाई नेवार समुदायले विशेष महत्त्वका साथ मनाउने गर्छन्। सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाले विभिन्न कार्यक्रम गरी घोडे जात्रा औँसीको तयारी गरिरहँदा महानगरवासी भने पाँचरे जात्रामा मग्न थिए र यस दिनमा नेवार समुदायहरू आफ्नो आफ्नो टोलमा रहेको लुक महादेव र पचली भैरवको पूजा अर्चनामा व्यस्त रहन्छन्। यस दिन नेवार समुदायले विभिन्न परिकारसहित महादेवको पूजा अर्चना गर्ने गर्छन् र प्रसाद स्वरूप महादेवलाई ऐला अर्थात् रक्सी र मासुको परिकार प्रसाद स्वरूप चढाउने प्रचलन रहेको छ। भगवान महादेव शाकाहारी हुन्, तर यस दिनका दिनमा वर्षभरि लुकेर रहनुभएका महादेवलाई मासु र रक्सी चढाइने प्रचलन रहेको छ नेवार समुदायमा। त्यस्तै पाँचरे जात्राका दिनमा गरिने पचली भैरवको पूजाको महत्त्वको बारेमा यस्तो जानकारी दिँदै गुबाजु।
महाभारतमा त्यो गएर लडाइँमा यहाँ परेर यो टाउकोमा मात्रै भएर यहाँ काठमाडौँ त्यहाँ हनुमान ढोका पनि छ नि ठुलो भैरव। त्यो महाभारतमा त्यो लडेर यो जिउ नभएको, खालि टाउको मात्रै भएको। त्यस्तो हुनाले यो भैरव त्यो महाभारत त्यस्तो त्यो लुकमा त्यो लुकेर बसेर हेरिराखेको यो पाँचरे भन्छ। यो पाँचरे त्यो सबैले यो यहाँ काठमाडौँमा सबै बाह्र सबै गुर्जो उदास महर्जन किसान सबै मिलेर यो पाँचरे भन्छ। त्यो अष्टमातृका पनि त्यो यहाँ जात्रा गर्छ होइन, अष्टमातृका पनि छ। अष्टमातृका भने त्यो गणेश जहाँ गणेश भएर सबै आजदेखि गणेश जात्रा गर्छ।
यस दिनका दिनमा विभिन्न नेवार समुदायका युवाहरूले पहिचान स्वरूप रातो, निलो र पहेँलो टोपी लगाई भद्रकाली सङ्कटा भगवानको रथ यात्रा आफ्नो टोल समुदायमा परिक्रमा गराउँछन् र स्थानीयहरू पूजा अर्चना गर्ने गर्छन्। रथ यात्रामा युवाहरूले बाजा गाजाका तालमा झुमेर नाचगान पनि गर्ने गरेका छन्। त्यसैगरी पाँचरे जात्राको भोलिपल्ट घोडे जात्रा पर्व मनाइने प्रचलन रहेको छ।
सिपाही रामचन्द्र लामिछाने।
पराकालमा गुरुमाता नामको राक्षसले उपत्यकावासीलाई दुःख दिएपछि राक्षसलाई तर्साउन घोडा दौडाउने प्रचलन रहेको छ। राक्षसले उपत्यकावासीलाई त्रसित बनाएकाले उपत्यकावासीले गुरुमाता राक्षसलाई हामीलाई दुःख नदेऊ, हामी राम्ररी राख्छौँ तिमीलाई भनेर वचनबद्ध गराएर काठमाडौँ किलागलमा राखेको कथन छ। घोडे जात्रा पर्वका दिनमा सैनिक मञ्च टुँडिखेलमा विभिन्न कार्यक्रम गरी मनाइन्छ।
सिपाही सीताराम घरती, घोडा माइकल, सिपाही योग बहादुर।
मातृका शक्तिकी ज्येष्ठ वत्सलेश्वरीको जात्रा सुरु भएपछि मात्र काठमाडौँ उपत्यकाका अन्य देवी देवताको जात्रा सुरु हुने प्रचलन छ। चैत्र कृष्ण परेवा तिथिमा निमन्त्रणा पूजा गरी आरम्भ गरिने जात्रा तान्त्रिक विधि विधान अनुरूप सञ्चालन हुने जात्रा मध्ये एक हो। दृश्यको पूजा विधि देशद्वार पूजा हो। पशुपति देवपतन दयोटोल अन्तर्गत भुवनेश्वरी झर्ने बाटोदेखि नवाली टोलसम्म बसोबास गर्ने चार वर्णका व्यक्तिहरू यस पूजामा सहभागी छन्। जनश्रुति अनुसार यो पूजा राक्षसी प्रवृत्तिको अन्त्य गरी सुख शान्तिका लागि गर्ने गरिन्छ। अनुसार परापूर्व कालमा घण्टकर्ण नामको राक्षसले मचाएको उपद्रो शान्त गरी दुनियाँको मनमा छाएको डर हटाउन पिङ्गला माताको पूजा सुरु गरिएको थियो। लोकको सुख समृद्धिको कामना गर्दै सुरु गरिएको यो पूजामा चार वर्ण अन्तर्गत पशुपतिका गुरु दक्षिण मूर्तिका पुजारी राजोपाध्याय, विशेत, भण्डारी, वैद्य, शाक्य, श्रेष्ठ समुदाय मध्ये एक, डङ्गोल, नापित र मानन्धर समुदाय मध्ये एक र नवाली टोलका सङ्गत समुदाय पर्छन्। परम्परा अनुसार चैत्र कृष्ण द्वादशीका दिन पालोवालाले आफ्ना आफ्ना घर गुठीबाट पूजा सामग्री अमलकोट कचहरीको अगाडि ल्याउँछन्। कर्माचार्यहरूले बाजागाजासहित पालोवालालाई टीका लगाएर सेतो टोपी लगाउने चलन छ। दिनको विभिन्न प्रहरमा गरिने पूजा पश्चात पिङ्गला माईको जात्रा सुरु हुन्छ। त्यस्तै वत्सलेश्वरी जात्रा पनि यसपछिको अर्को महत्त्वपूर्ण जात्रा हो। शास्त्रीय र परम्परागत विधिबाट सम्पन्न गरिने यस जात्रासँग सामाजिक सद्भावको निकट सम्बन्ध देखिन्छ। विभिन्न समुदाय विशेषलाई जात्राका विभिन्न दायित्व दिनु र जसलाई जे दायित्व प्राप्त भएको छ त्यो जात्रा सम्पन्नताका लागि महत्त्वपूर्ण हुनुलाई सांस्कृतिक सहभावका रूपमा लिन सकिन्छ। व्यक्ति, परिवार र समाज राष्ट्रको भलो चिताएर सम्पन्न गरिने जात्राको उत्कृष्ट र उदाहरणीय कार्य पुस्तान्तरण हुनु आजको आवश्यकता देखिएको छ। यस दिशामा सांस्कृतिक अभियन्ताको ध्यान जान सके युवाहरूमा संस्कृतिले सामाजिक सद्भावमा पार्ने प्रभावप्रति ध्यान जान सक्थ्यो आशा गर्न सकिन्छ। नेवारी समुदायको विभिन्न चाडपर्व तथा जात्रामध्ये अर्को एक विशेष महत्त्व बोकेको जात्रा हो किसिपिडी कालिका भैरव जात्रा। चैत्र 26 गतेबाट सुरु भएको कालिका जात्रा थानकोट सतुङ्गल किसिपिडी स्थितका नेवार समुदायले विशेष महत्त्व र पूजा अर्चनासहित मनाउने गर्छन्। चैत्र 26 गते सुरु भएको जात्रा औपचारिक रूपमा भने बुधबार राति मध्य 12 बजेदेखि सुरु हुन्छ र बिहिबार जात्राको विशेष दिन हो।
कारणदेखि यो पूजाआजा गर्ने चलन रहेछ। अब पुर्खौँदेखि अहिलेसम्म हामीले चाहिँ बुढापाका सोध्छौँ, यो कहिलेदेखि चलन भएको भन्दाखेरि उहाँहरू चाहिँ के भन्नुहुन्छ, हामीले पनि थाहा छैन बाबु, पहिलेदेखि चलिरहेको हो, यो चाहिँ मल्ल कारणदेखि चलिरहेको भन्छ।
अब जात्रा त हामीलाई चाहिँ नि भगवान्ले चाहिँ नि हेरोस्, हामीलाई चाहिँ नि दुःख नदियोस् देउताले, त्यतिको लागि त हो नि मानेको नि हामीले, अरू के हो।
यो सबै बाजे बज्यू पालोदेखि चलिआएको, हामी विश्वासले चलिराखेको छौँ हामी, त्यति नै थाहा छ मलाई।
बिहिबार किसिपिडी स्थित महालक्ष्मी मन्दिरबाट कालिका भैरव र गणेशको रथ सांस्कृतिक परम्परा र पूजा अर्चना सहित निकाली महादेव स्थान गाविसको 1 र 2 नम्बर वडामा परिक्रमा गराई जात्राको पर्सिपल्ट पुनः पूजा अर्चना सहित मन्दिरमा प्रवेश गराइन्छ।
अब यो त कालिका भैरव जात्रा होइन, पहिला परापूर्वकालदेखि गरेका हुन् होइन। त्यो विषयमा त अब त्यो त संस्कृतिविदलाई नै सोध्नुपर्छ। यो जहाँसम्म लाग्छ मैले बुझे सुनेअनुसार यो भैरव चाहिँ यो गाउँको होइन र क्या, नुवाकोटको र। यो घुम्न आउँदाखेरि अनि त्यो राति घुम्न आउँदाखेरि बिहान उज्यालो भएपछि हिँड्न नआउने भएर लुकेर बसेको रे। त्यो छ्वालीको छाना हुन्छ नि, त्यो छानामा लुकेर बसेको रे। अनि यहाँको जात्रामा त्यो छ्वाली जुन पुरानो छ्वाली हुन्छ नि छानाको, त्यो हरेक ठाउँमा त्यो चाहिन्छ क्या। त्यो छ्वाली पुरानो छ्वाली हुन्छ नि छानाको, त्यो चाहिँ उसको जात्रा गर्दाखेरि, त्यो भैरवको जात्रा गर्दाखेरि त्यो विशेष त्यो पनि चाहिन्छ।
भैरवको विशेष पूजा हुने यस जात्रामा भैरवको विशेष पूजा अर्चना हुन्छ र भैरवको रथ बोक्नेहरू पनि विधि विधान अनुसार पूजा अर्चना गरी सगुन खाएर मात्र रथ यात्रामा सहभागी हुन्छन्। यस जात्राको मुख्य सांस्कृतिक महत्त्व भनेको अनिष्ट टार्नु हो। किसिपिडीका स्थानीयहरू यो जात्रामा पूजा अर्चना राम्रोसँग भए वर्षभरिको अनिष्ट टर्ने र स्वास्थ्य पनि राम्रो हुने विश्वास राख्छन्।
यी सांस्कृतिक गतिविधिहरूसँग पर्यटकीय सम्बन्धलाई नजिकबाट हेर्न सकिन्छ, तर यतातर्फ सरोकारवालाहरूको ध्यान जान सकेको छैन। हामी छोटो विश्रामतिर लाग्छौँ। विश्रामपछि उपत्यकाभित्रका सांस्कृतिक धरोहरहरूका थप सन्दर्भमा चर्चा लिएर आउनेछौँ।
This is the place where you generate your ideas. This is the place where you share your feelings. This is the place where celebration begins. This is Alpha House, a real sophisticated venue in town. Alpha House, New Baneshwar, Kathmandu.
के तपाईले कहिले याद गर्नुभएको छ प्रचुर फाइदा र दिगो विकासका लागि कृषि व्यवसाय, अनि त्यसका लागि नेपालको भूमि संसारमै सर्वसम्पन्न रहेको कुरा प्रमाणित भइसकेको छ। एलोभेरा अर्थात् घिउकुमारी र स्टेभिया अर्थात् चिनी बिरुवा नेपालको तराईदेखि 2500 मिटर उचाइसम्म सर्वत्र खेती गर्न सकिन्छ। एक पटक लगाएपछि एलोभेराबाट 6 वर्षसम्म र स्टेभियाबाट 15 वर्षसम्म नियमित प्रचुर फाइदा लिन सकिन्छ।
हामीले सम्पूर्ण एग्रो व्यवसायहरूलाई सम्पूर्ण प्राविधिक सेवाहरू, ढुवानीका सेवाहरू र बजार ग्यारेन्टीका सेवाहरूका साथ एग्रिमेन्ट गरी व्यापक खेती विस्तार गरिरहेका छौँ। साथै देशका सम्पूर्ण ठाउँहरूमा एजेन्सी करार गरी व्यापक रूपमा हामीहरूले एजेन्सी शाखा विस्तार गरिरहेका छौँ।
Palm Agrotech and Bio Energy Nepal, मुख्य कार्यालय भरतपुर चितवन, शाखा कार्यालयहरू मध्य बानेश्वर काठमाडौँ र माछापुच्छ्रे टोल पोखरा। स्क्रिनमा देखिएका कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुस्, हराभरा शान्त र समृद्ध नेपाल निर्माणका लागि समर्पित पाम एग्रोटेकसँग व्यावसायिक हातेमालो गरौँ।
यो सहर जसले 2500 वर्ष लामो इतिहास बोकेको छ, यो सहर जसले 6वटा राज्यकालहरू पार गरेको छ। यहाँ विक्रम सम्वत 1990 र 2045 सालमा ठूला ठूला भूकम्पहरू आए। धेरै कुराहरू विनाश पनि भए। केही सम्पदाहरू अझै पनि बाँकी छन्। यी सम्पदाहरू तपाईले त देख्नुभयो, तपाईको भावी पुस्ताले देख्न र भोग्न पाउँछन् त? सम्पदाको संरक्षण आजैदेखि गरौँ। काठमाडौँ महानगरपालिका।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्रका मूर्त अमूर्त कला संस्कृतिलाई अभिलेखीकरण गर्ने बेला आएको छ। नत्र भए कति सांस्कृतिक सम्पदाहरू कुन समयमा हराएर जान्छन् थाहा पत्तो नहुने अवस्था क्रमशः विकास हुँदै गइरहेको छ। अहिलेसम्ममा नै कति सांस्कृतिक धरोहरहरूमध्ये अमूर्त सांस्कृतिक सम्पदाहरू लोप भएर गइसकेका छन्, जसका विषयमा धेरैलाई जानकारी समेत छैन। हामीसँग थप सामग्री छ, अबको सन्दर्भमा लागौँ प्रस्तुतितर्फ।
नेवार कम्युनिटीमा यसलाई लुटी अजिमा भनिन्छ। यो लुटी अजिमा इन्द्रायणी देवी हो। यो अष्टमातृकाभित्र पर्दछन्।
आफ्नो स्थानीय ठाउँमा पहिलेदेखि गरिरहेको ठाउँमा आफू आफूले प्रविधि स्थान बनाएर अहिले आफ्नो आफ्नो जातिको एउटा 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 गरेर बनिरहेको छ।
बाला चतुर्दशीको दिनमा त्यहाँ ठुलो होम हुन्छ। होम गर्दा गर्दा चाहिँ परेवा जोरी नै चाहिँ त्यहाँ होम गर्छ। अलिकति चाहिँ खन्ना साथै साँपहरू भेटाउने के।
नेपाल सरकारले सुरक्षितसँग चाहिँ यसको व्यवस्था हुन्छ र गर्छ भने ज्यापु समाजको कम्युनिटीले यो चिहानलाई यहाँबाट सार्नमा कुनै बाधा अवरोध गर्ने छैन।
इन्द्रायणी मन्दिर प्राङ्गणमा मानव अन्तिम संस्कार स्थल भएकोले मन्दिरमा पूजा र प्राङ्गणमा अन्तिम संस्कार एकै पटक गर्न कठिन देखिन्छ। यहाँ ज्यापो, खड्की, तण्डुकार, चित्रकार जस्ता विभिन्न थर भएका मृत व्यक्तिलाई जलाउन फरक फरक दीप अर्थात् चिहान निर्माण गरिएका छन्। मन्दिर र चिहानका बीचमा दूरी नै छैन, एकै ठाउँमा छन्। मानिसले मन्दिरमा पूजा गर्दाको खुसी र आफन्त गुमाउँदाको पीडा अभिव्यक्त गर्ने स्थान एउटै हुँदा यसको व्यवस्थापन सन्तुलन अप्ठ्यारोमा परेको बुझ्न कठिन छैन। यहाँको सबैभन्दा ठूलो संरचना भएको दीप ज्यापु समुदायको दीप हो। हामीले दीप संरक्षण समितिका सचिव सत्यनारायण डङ्गोललाई सोध्यौँ, मन्दिर र चिहान एकै ठाउँमा राम्रो भयो र?
चाहिँ हाम्रो यहाँ कम्युनिटीबाट चाहिँ बनाउनुपर्छ भन्ने निकै दिनसम्म हामी पर्खाइमा रह्यो र 7-8 महिना हुँदाखेरिसम्म पनि कुनै पहल नभएको कारणले गर्दाखेरि हामीले सरकारको मुख ताक्ने छोडेर आफ्नो आफ्नो कम्युनिटीले आफ्नो आफ्नो समाजले आफू आफूलाई जस्तो जस्तो पाएको पर्यो त्यस्तो त्यस्तो बनाएर गएका हौँ र सुरुमा बनाएको कारणले गर्दाखेरि जवाबदेही त हामी नै हौँ।
डङ्गोलले कुराकानीका सिलसिलामा दीप निर्माणका लागि विक्रमसम्म 2050 सालमा भएको योजना पनि सुनाए।
त्यो सामूहिक चिहान कसरी बनाउने भन्ने मै संयोजक भएर म प्राविधिक पनि भएको नाताले यो हाम्रो इन्द्रायणी मन्दिरको बायाँतर्फ खोलाको छेउमा पशुपति घाटको जस्तै 6वटा ब्लक बनाएर हामीले खुल्ला चिहान माथि टिनाको मन्दिर जस्तो मात्रै सानो सानो सेट बनाएर त्यसरी 6वटा ब्लक बनाउने र त्यो खोला छेउमा चिहान बनाएर यो भइरहेको परम्परागत चिहानलाई चाहिँ यहाँबाट हटाउने र यहाँलाई चाहिँ यो मन्दिरलाई चाहिँ चारैतर्फबाट खुल्ला गरेर यसमा पार्क बनाउने, स्वच्छ हराभरा बनाउने भनेर हामीले 54 लाखको बजेट सहित मै संयोजक भएर 17 वडामा पेस गरेको थियौँ आयोजना।
डङ्गोलको भनाइबाट दीपका उपभोक्तालाई पनि मन्दिर अघि चिहान उपयुक्त नलागेको बुझ्न सकिन्छ। हामीले डङ्गोलसँग थप बुझ्न चाह्यौँ, सरकार सम्बद्ध निकायले दीप स्थानान्तरण गरी व्यवस्थापन गर्ने योजना अघि सारे भने तपाईँहरू राजी हुनुहुन्छ?
यो चिहान हामीले बनाउँदाखेरि, यो द्वीप बनाउँदाखेरि हाम्रो कम्युनिटीले यो जुन वातावरण प्रदूषणको लाई ख्याल गरेर एउटा निर्णय पनि गरिरहेका छौँ। त्यो निर्णय के त भन्दाखेरि नेपाल सरकारले यसको आवश्यक वातावरण सुधार गरिकन चिहानलाई यहाँबाट सार्नु पर्यो वा चाहिँ यहाँबाट कहीँ कतै चाहिँ अब सुरक्षितसँग चाहिँ यसको व्यवस्था हुन्छ र गर्छ भने हामी यो हाम्रो कम्युनिटीबाट, हाम्रो कम्युनिटी भनेको यो ज्यापु समाज हो, ज्यापु समाजको कम्युनिटीले त्यो चाहिँ यो चिहानलाई यहाँबाट सार्नमा कुनै बाधा अवरोध गर्ने छैन र यसलाई पुनः भट्काउनु परे पनि हामी राजी हुनेछौँ भनेर हामीले सामूहिक निर्णय गरेर 17 वडासम्ममा पनि हामीले पेस गरिरहेका छौँ। यस अर्थमा अब यो जुन अहिलेको अवस्थामा रहेका यो साना साना अरू चिहानहरूलाई पनि यहाँबाट चाहिँ व्यवस्थित तरिकाले नेपाल सरकारले अथवा महानगरले अथवा कुनै सरकारी निकायले यसलाई व्यवस्थापन गर्छ र सुधार गर्छ भने हामी त्यसमा चाहिँ कानमा कान मिलाएर यसमा सहयोग गर्ने नै छौँ र यो हामीले बनाइराखेको चिहानलाई पनि हामी पुनः भट्काउन पनि हामी तयार छौँ भन्ने कुरो यहाँमा म जानकारी गराउन चाहन्छु।
सांस्कृतिक विषयमा मानिसहरू संवेदनशील हुन्छन्। सांस्कृतिक संरचना स्थानान्तरण गर्न समुदायले सामान्यतया स्वीकार गर्दैन, तर यहाँ दीप स्थानान्तरण गर्न समुदाय राजी छन्। यससँगै जोडिएको विषय समुदायले नदी किनारामा दीप निर्माणका लागि प्रस्ताव गरेको योजना कार्यान्वयन पक्षलाई पनि नजिकबाट हेर्न सकिन्छ। विक्रमसम्म 2050 सालमा 54 लाखको लागतमा एकीकृत दीप निर्माण गर्न सकेको भए त्यसले एकातर्फ इन्द्रायणी मन्दिरको शोभा बिग्रिँदैन थियो भने अर्कोतर्फ मानवीय सांस्कृतिक संवेदनशीलताप्रति सरोकारवालाहरू गम्भीर छन् भन्ने पनि देखिन्थ्यो। दीप सार्न समुदाय राजी हुनु सांस्कृतिक संरचना व्यवस्थापनको सुखद पक्ष हो। अब सम्बद्ध पक्षले काम गर्छन् कि गर्दैनन् उनीहरूको तत्परताको खाँचो देखिन्छ। यस क्षेत्रको विकासका लागि स्थानीयहरूले निकै मेहनत गरेका छन्। स्थानीय जनसहभागितामा इन्द्रायणी संरक्षण समिति गठन भएको छ। यस समितिले मन्दिर नजिक स्नान गृह निर्माण गरेको छ। उनीहरूले महानगरसँगको साझेदारितामा धेरै काम गरेका छन्। उनीहरू भन्छन्, श्रमदान गरेरै हामीले धेरै काम गरेका छौँ।
सहयोग त हामी साथीहरू होस् भन्दा होइन, हाम्रो टोलकै हो। अनि एउटा हेर्कै भन्छ, हेर्कै दाइ भन्ने एउटा, अनि हाम्रो काली पुजारी, अनि त्यो गेट साइड बनाउने त्यस्तो छ होइन। अनि नगरपालिकाहरूले चाहिँ सहयोग गरेको छैन हामीलाई, गरेछ त्यो 2 लाखको पैसा दिएछ हामीलाई, त्यहाँ शिलापत्र पनि लेखाइदिएको छ हामीलाई।
जब हामीले यहाँ संस्था दुर्गा परिवार क्लब खडा गरेर सबै आन्दोलन गरेर गर्दा गर्दा अब आजकल चाहिँ तल बनायो, अब खाने बनायो, सबै आयो, सरसफाइ गऱ्यो हामीले। अब त जेले आए पनि केही पनि गर्नु पर्दैन, यो कन्टिन्यू राम्रो भइरहेछ यो एरियामा।
मन्दिरमा प्रवेश गर्ने प्रवेशद्वार निर्माण गर्नेदेखि पार्क निर्माण गर्ने सम्मका काम स्थानीयको सक्रियतामा भएका छन्। संरक्षण समितिका अध्यक्ष दीपक पुजारी भन्छन्, हामीले मन्दिरको संरक्षणका लागि समुदायलाई नै गुहारेका छौँ।
त्यो गेटहरू सबै हामीले बनाएको। अनि यो पनि हामीले नै संरक्षण गरिरहेको छ। त्यो रङ रोगन गर्ने पनि हामीले नै हो सबै।
तपाईँलाई समस्या के छ?
यहाँ त हामीले समस्या के भन्ने, अब त्यो किराया बस्ने ठाउँ एउटा समस्या छ सबभन्दा। त्यो पानीकोहरू त सबै चिज छ। त्यो किराया बस्ने एउटा बनाउनु पाए हामीले राम्रो हुन्छ।
स्थानीय सामाजिक अगुवा पनि इन्द्रायणी मन्दिर प्राङ्गणमा रहेका चिहानहरू हटाउनु पर्नेमा सहमत छन्। उनीहरू भन्छन्, विजेश्वरी शोभा भगवती इन्द्रायणी क्षेत्र विकास गुरु योजना बमोजिम हुनुपर्छ।
यो एउटा विजेश्वरी शोभावती विजेश्वरी इन्द्रायणीमा एउटा गुरु योजना बनेको छ। पीएल सिंहको पालामा, पीएल सिंह मन्त्री भएको पालामा गुरु योजना एउटा बनेको छ। त्यो गुरु योजना अन्तर्गत अनि सबै काम भइरहेछ। विजेश्वरी पनि काम भइरहेछ, शोभावती पनि काम भइरहेछ, यो चाहिँ इन्द्रायणी पनि काम भइरहेछ। यो जुन गार्डन छ यता होइन, यो पनि गुरु योजना हुँदा चाहिँ के भयो भने भवन विभागले पनि सहयोग गरेको छ। गुरु योजना भवन विभागले बनाइदिएको सहयोग पनि उहाँले गरिरहेको छ। स्थानीय नगर विकास पनि गरिरहेको छ, नगरपालिका अलिअलि गरिरहेको छ, सबैको सहयोग गरेर यो बनिरहेको छ।
इन्द्रायणी मन्दिरको परम्परागत आस्थालाई संरक्षण गर्न तथा सांस्कृतिक रूपमा खुसी र दुःखका पक्षलाई छुट्याउन पनि यस स्थानको चिहान व्यवस्थापन जरुरी छ, जसका लागि स्थानीय समुदाय सहमत छन्। अब सरकार सम्बद्ध निकायले के गर्छन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, यिनै विभिन्न प्रस्तुतिसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।